नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले सप्लाई कम भएका केही हाइड्रो पावर कम्पनीको बारेमा जानकारी लिएर आएका छौँ। साथीहरूले सधैँ इन्भेस्टमेन्टको मात्रै कुरा गर्नुहुन्छ, तपाईँले इन्भेस्टमेन्टको लागि मात्रै कुरा गर्नुभयो, ट्रेडको लागि कुरा गर्नु भएन। ट्रेडको लागि उपयुक्त सप्लाई कम भएका कम्पनीको बारेमा पनि जानकारी लिएर आउनुहोस् भन्ने खालको तपाईँहरूको अपेक्षा थियो। त्यही हिसाबले चाहिँ मैले आज यो तयारी गरेँ। उसो त सप्लाई कम भएका यति मात्रै हुन्, यिनी मात्रै हुन्, यिनी नै बेस्ट हुन् भन्न खोजेको होइन। केही उदाहरणको लागि अथवा केही कम्पनीहरू तपाईँलाई राखेँ भने तीमध्ये तपाईँले उत्कृष्ट कम्पनी रोज्न सक्नुहुन्छ भनेर केही कम्पनीहरू मैले राखेको छु। आगामी दिनमा सप्लाई कम भएका अरू कम्पनीको बारेमा पनि मैले बिस्तारै तपाईँहरू माझमा जानकारी राख्ने प्रयास गर्नेछु है। तथापि यो भिडियो चाहिँ के हो त भन्दा एउटा चाहिँ शिक्षा दिने उद्देश्यले मात्रै बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै तपाईँले लगानी नगर्नुहोला। सेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र यसरी सेयर बजार सम्बन्धी विविध जानकारी, लेटेस्ट अपडेटहरू होइन, सेयर बजारलाई प्रभावित पार्ने खालका कुनै पनि न्युजहरूको चाहिँ समयमा अपडेट चाहनुहुन्छ, त्यसै गरी समयमै तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाहरू प्राप्त हुन् भन्ने चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @StockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा सब्सक्राइब गरेर यो नजिकैको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ है त। अब चाहिँ लागौँ जानकारीतर्फ। अब सप्लाई कम भएका कम्पनीहरूको नाम लिस्टबाटै सुरु गरौँ। केबिएसएच भन्ने कम्पनी छ, एउटा चाहिँ सप्लाई एकदम कम भएको। अब यसको सप्लाई कति छ भन्ने पनि त जान्नुपर्ने हुन्छ। त्यस कारण आज चाहिँ मैले टेबुलेसन नै गरेर साथीहरूको अनुरोधमा चाहिँ टेबुलेसन पनि गरेको छु। केबिएसएच भन्ने कम्पनीको लिस्टेड सेयर यहाँ छ। त्यो लिस्टेड सेयरको 20% सेयर चाहिँ पब्लिक सेयर हो, जो अहिले बजारमा कारोबार हुन्छ। भनेपछि केबिएसएचको जम्मा 2,43,735 किता मात्रै सप्लाई रहेको छ है। त्यस कारणले गर्दाखेरि नै यो कम्पनी चाहिँ बजारमा जहिले पनि तपाईँ देख्नुहुन्छ एकदम छिटो फ्लक्चुएसन आउने, सर्किट लागेर माथि जाने, सर्किट लागेर तल झर्ने जस्ता सिम्टम्सहरू देखाउँछ। यो कम्पनी चाहिँ ट्रेडको लागि बेस्ट हुनसक्छ। घटेको मौकामा तपाईँले किन्न सक्नुहुन्छ। अब सन्डेको बजारमा चाहिँ फेरि यो लेभलमा होइन 700 हुन त फेरि योभन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने अलिकति रिस्क पनि रहन्छ। अब सेफ ट्रेडको लागि तपाईँ सोच्नुहुन्छ भने यो रातो क्यान्डलभन्दा माथि 826 भन्दा माथिको क्लोजिङ कुरेर बस्दा बेटर होला। तथापि सन्डेको मार्केटमा फेरि तल्लो बिन्दुतिर आउँछ भने ट्रेड गर्ने यदि तपाईँसँग मनसाय छ भने यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। सप्लाई कम भएको कम्पनी हो, तथापि महँगो चाहिँ अलिकति महँगो नै हो है। हामीले यसलाई चाहिँ केवल ट्रेडको लागि यो मूल्यमा किन्न सक्छौँ, नत्र भने अलिकति महँगो नै हो। सबैभन्दा कम सप्लाई भएको होइन, पेड अप क्यापिटलको आधारमा सबैभन्दा सानो कम्पनी नै भएको कारणले यो कम्पनीको बारेमा मैले तपाईँलाई जानकारी गराएँ है त। त्यसपछि दोस्रो कम्पनी छ एसपिएल भन्ने, जसको सप्लाई जम्मा 6 लाख छ, 6 लाख सप्लाई मात्रै छ। यसको टोटल किताहरूमध्ये 30% पब्लिक सेयर हो, जसअनुसार चाहिँ 6 लाख हुन आउँछ। अब एसपिएल भन्ने कम्पनीको बजारमा सप्लाई जम्मा 6 लाख किता हो। मूल्यको आधारमा यो अझै महँगो नै कम्पनी हो, महँगो नै छ, तपाईँले देख्नुहुन्छ यो कम्पनीलाई होइन। यो रेन्जमा खेलेको बेलामा चाहिँ अब ट्रेड गर्ने उद्देश्यले उठाउन सकेको भए राम्रै हुन्थ्यो। तथापि आगामी दिनमा पनि यसमा तलमाथि चलखेलहरू हुन सक्छन्, किनभने सप्लाई कम छ। बजारमा 765 रुपियाँमा चाहिँ कारोबार चलिरहेको छ। सन्डेको दिनमा करेक्सन आउँछ भने यो लेभलसम्मको करेक्सनको अपेक्षा हामीले राख्न सक्छौँ। यदि यतातिर आउँछ भने केवल ट्रेड गर्ने उद्देश्यले यो लेभलसम्म पनि उठाउन सकिन्छ है। तथापि अनि यो चाहिँ रातो क्यान्डलभन्दा माथितिर क्लोजिङ दिएर माथि जान थाल्छ भने पनि फेरि हामीले एकचोटि इन्ट्री गरेर ट्रेड गर्न सक्छौँ। तर यस्तो कम्पनीमा ट्रेड गर्न चाहिँ एकदमै जोखिम पनि हुन्छ, हाई रिस्क हाई गेन चाहिँ हुने कुरा मैले तपाईँलाई राखेँ है त। त्यसपछि अर्को कम्पनी छ युएसएचएल भन्ने कम्पनी छ, जसको चाहिँ कुल लिस्टेड सेयरमा चाहिँ 39.55% मात्रै सेयर चाहिँ यसको पब्लिक सेयर हो, जसअनुसार 8,70,000 कित्ता हुन आउँछ होइन। युएसएचएल भन्ने कम्पनी पनि ट्रेडको लागि राम्रो हुने देखिन्छ है। अप्पर स्याङ्गी हाइड्रो पावर तपाईँले हेर्नुहुन्छ भने 400 रुपियाँमा छ। अहिले पछिल्लो समय चाहिँ बढिरहेको अवस्थामा रहेछ, भोल्युमसहित बढेको छ।
अब तल्लो लेभलमै हुँदाखेरि किनेको भए राम्रो हुन्थ्यो। अब ट्रेन्ड लाइन खिचेरै हेर्छौँ भने एउटा अप्परमा गएर टच भएको अथवा चाहिँ हायर हाईको श्रृङ्खलामा छ, हायर हाई र हायर लोको श्रृङ्खलामा र हायर हायरतिर देखिएको हुनाले तत्कालको लागि बाईको लागि अलि रिकमेन्ड गर्न सकिने अवस्थामा चाहिँ मैले यो कम्पनी देखिनँ। करेक्सन आएर हायर लो बनायो भने यो कम्पनीलाई ट्रेडको लागि तपाईँले हेर्न सक्नुहुन्छ। फन्डामेन्टल अवस्था भने त्यति राम्रो देखिएको छैन, केवल ट्रेड गर्ने उद्देश्यले यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। अब अर्को कम्पनी रहेको छ BHPL भन्ने कम्पनी छ। यसको टोटल लिस्टेड सेयरको जम्मा 28% यसको चाहिँ पब्लिक सेयर छ, जसअनुसार 7 लाख हुन आउँछ। BHPL भन्ने कम्पनी पनि ट्रेडको लागि उत्तम हुने भयो, तर कति बेला किन्ने भन्ने चाहिँ हामीलाई समय चाहिँ सही हुनुपर्छ है। बाराही हाइड्रो पावरको पनि सप्लाई कम भएको देखियो, 422 रुपियाँमा चलेको छ। फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने इपिएस पोजिटिभ छ, पी रेसियोको आधारमा महँगो भयो, बुक भ्यालु त 100 भन्दा नि धेरै तल छ, 60को पेरिफेरीमा रहेछ। त्यसकारण लङ टर्म इन्भेस्टमेन्टको लागि भन्दा पनि बेला बेलामा स्विङ ट्रेड खानको लागि कम्पनीलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। अहिले चाहिँ खासै बढेको रहेनछ, एकचोटि बढेर फेरि करेक्सन आइसकेपछि जस अहिले चाहिँ यो कम्पनी चाहिँ ट्रेन्ड फेरि बियरिस ट्रेन्डमा रहेछ होइन। तथापि एउटा अब हायर लो बनाउँछ भने पनि लगभग लगभग बाइङ जोनतिर चाहिँ यो कम्पनी देखियो है त। केवल ट्रेड गर्ने उद्देश्यले यो कम्पनी तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ है। त्यसपछि अर्को कम्पनी रहेको छ रावा भन्ने कम्पनी छ। यो कम्पनी पनि ट्रेडको लागि बेस्ट कम्पनी हो, सप्लाई कम भएको है। यसको सप्लाई कति छ त्यो पनि हेरौँ पहिला। रावाको सप्लाईको कुरा गर्दाखेरि लिस्टेड टोटल सेयरको 30% यसको पब्लिक सेयर हो, जसअनुसार 8,40,000 कित्ता मात्रै हुन आउँछ। भनेपछि यसको बजारमा अहिले चाहिँ सप्लाई भनेको 8,40,000 कित्ता। निरन्तर रूपमा यसले पनि हायर हायर र हायर लोको श्रृङ्खला बनाउँदै माथितिर बढिरहेको जस्तो देखिन्छ। त्यही पनि यसमा चाहिँ अब एउटा रेसिस्टेन्स जोनमा छ, यो लेभल पार गर्छ भने अल टाइम हाई बन्छ र यसमा एउटा राम्रै खालको हामीले चाहिँ एउटा राम्रै खालको स्विङ देख्न सक्छौँ है। रावा चाहिँ तपाईँले विशेष वाच लिस्टमा राख्न सकिने खालको कम्पनी रहेछ, किनभने यसले यो रेसिस्टेन्स तोड्यो भने चाहिँ अल टाइम हाई बनाउन दौडिन्छ र कहाँसम्म पुग्छ भनेर चाहिँ भन्न सकिन्न, त्यही हाथवे जस्तै दौडिने सम्भावना रहन्छ, किनभने लो सप्लाई भएको स्टक हो, ट्रेडरहरूले यस्ता कम्पनीहरू चाहिँ हेरेर युज गर्ने गर्छन् है त। यो कम्पनी पनि वाच लिस्टमा राख्न लायक कम्पनीको रूपमा देखियो। DHPL भन्ने कम्पनी छ, दिव्येश्वरी हाइड्रो पावर। यसको 100% सेयर पब्लिक भइसकेको छ, तर पनि जम्मा 16,40,000 कित्ता मात्रै यसको चाहिँ छ। त्यस कारणले ट्रेड गर्ने उद्देश्यले मात्रै यो कम्पनी पनि हेर्न सकियो है, थोरै कित्ता भएको कारणले। तर यसको चाहिँ फन्डामेन्टल अवस्था चाहिँ एकदमै पुवर छ कि। इपिएस यसको जम्मा हेर्नुहोस् त, इपिएसको कुरा गर्नुहुन्छ भने 0.75 रुपियाँ छ र यसको बुक भ्यालु हेर्नुहुन्छ भने 1 रुपियाँ 83 पैसा छ। भनेपछि कति कमजोर छ यो कम्पनी। इन्भेस्टमेन्टको त नजरमा त हेर्दै नहेर्नु होला होइन, तर ट्रेडको लागि हेर्न सकिन्छ। हेर्नुहोस् यसमा पनि बढ्न थाल्यो भने अलि धेरै धेरै प्रतिशतले बढ्ने गर्छ। यहाँ हेर्न सक्नुहुन्छ क्यान्डलहरू जति बढ्दै जान्छ उति भोल्युमसहित बढिरहेको अवस्था छ। यसको कारण के हो त भन्दा सप्लाई कम छ, त्यस कारण ट्रेडरहरूले चाहिँ यस्ता कम्पनीहरू चलाउने गर्छन्। अहिले चाहिँ एउटा रेसिस्टेन्स जोनमा छ, तत्काल किन्नु चाहिँ अलिकति राम्रो हुँदैन। करेक्सन आयो भने केवल ट्रेड गर्ने उद्देश्यले यो कम्पनी हेर्न सकिने चाहिँ देखियो है त। त्यसै गरी अर्को कम्पनी छ SPHL। SPHL भन्ने कम्पनी छ। SPHL सयपत्री हाइड्रो पावर पनि लो सप्लाई भएको कम्पनी 438मा देखिन्छ। यो पनि एउटा बाइङ जोनै मान्छु मैले यसलाई, यो पनि किन्न सकिने अवस्थामा रहेछ। यसको सप्लाईको कुरा गर्दाखेरि SPHL को सप्लाई छ तपाईँको 25% पब्लिक सेयर हुँदाखेरि 6,70,000 भनेपछि धेरै सप्लाई छैन। यो कम्पनी पनि ट्रेड गर्ने उद्देश्यले चाहिँ किन्न सकिन्छ। अबको यसको टार्गेट यतातिर हुन्छ 500तिर। अब 50 रुपियाँ जतिको टार्गेट लिएर तपाईँले अब आइतबारको दिनमा करेक्सन आएर फेरि यतातिर आउँछ भने मजाले एड गर्न सकिने खालको कम्पनीको रूपमा मैले यसलाई देखेँ है त। किनभने इपिएस पनि पोजिटिभ रहेछ, पी रेसियोको आधारमा पनि अब धेरै महँगो भइसकेको छैन, बुक भ्यालु भने 100 भन्दा तल छ। केवल ट्रेड गर्ने उद्देश्यले यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। SPHL को कुरा त्यही नै भयो। त्यसै गरी अर्को कम्पनी रहेको छ AHL। AHL company पनि तपाईँले बजारमा रौनक देख्नुहुन्छ, यसको पनि मजा मजाको चाहिँ AHL Asian hydro पावरमा पनि तपाईँले धेरै उथलपुथल देख्नुहुन्छ, कारण सप्लाई नै हो। यसको कुल सप्लाईको कुरा गर्नुहुन्छ अहिले बजारमा भने लिस्टेड सेयरको 34.71% सप्लाई छ, 11,80,000 मात्रै कित्ताहरू चाहिँ बजारमा कारोबार भइरहेका छन्। अरू चाहिँ प्रमोटर लकिङ भइसकेपछि बजारमा आउनेछन्। यो कम्पनीमा पनि तपाईँले धेरै पटक तलमाथि एकदम स्विङ गइरहेको अनि त्यसपछि पोजिटिभ सर्किट लागेको देख्नुभएको होला। यो लेभलबाट पनि राम्रै बढेर अहिले पछिल्लो समय पनि अब चाहिँ यो कम्पनी ट्रेडको लागि पनि बेस्ट छ। अबको करेक्सनमा तपाईँले यो कम्पनीलाई चाहिँ ट्रेडको लागि वाच लिस्टमा राख्न सक्नुहुन्छ, किनभने ट्रेन्ड चाहिँ अब यसले हायर हाई बनाउन सुरु गरे जस्तो देखियो। त्यस कारणले चाहिँ हायर लो बनायो, एउटा हायर लो बनाइसकेको छ, अब अर्को हायर हाईतिर जान खोजेको हो कि जस्तो छ। त्यस कारण ट्रेडको लागि यो कम्पनीलाई वाच लिस्टमा राख्न सकिने देखियो है त। ट्रेडको लागि भएको हुनाले मैले खासै फन्डामेन्टल कुराहरू चाहिँ हेरिरहेको छैन है आज। त्यसै गरी अर्को कम्पनी छ एमकेजेसी भन्ने कम्पनी छ है। एमकेजेसी भन्ने कम्पनी छ, एमकेजेसी मैलुङ खोला जलविद्युत कम्पनी। यो पनि अलिकति कम सप्लाई भएको कम्पनी हो। सप्लाईको कुरा गर्नुहुन्छ भने मैलुङ खोलाको चाहिँ कति छ त भन्दा 30% हुन आउँछ लिस्टेड सेयरको, जसअनुसार 11 लाख, माफ गर्नुहोला, मैलुङ खोलाको 11,04,429 किता मात्रै सेयर अहिले चाहिँ कारोबार भइरहेको अवस्था हो। मैलुङ खोला पनि अब चार्टमा हेर्छौँ भने खासै धेरै बढिसकेको अवस्था छैन, 360 रुपियाँमा कारोबार छ। फन्डामेन्टल अवस्था पनि ठिकै देखियो यसको चाहिँ, किनभने इपिएस 14 छ, पी रेसियोको 24.99 भनेपछि बुक भ्यालु चाहिँ 100 छ। ट्रेडको लागि रोजिरहँदाखेरि पनि यसरी फन्डामेन्टल अवस्थाले पनि सपोर्ट गरेको कम्पनी रोज्नुभयो भने चाहिँ अझै रिस्क कम हुन्छ है। त्यस कारणले यो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। मैलुङ खोला पनि राम्रै देखियो, यसलाई पनि हामीले चाहिँ ट्रेडको लागि मजाले युज गर्न सक्छौँ है त। त्यसै गरी अर्को कम्पनी रहेको छ एमकेएचएल। एमकेएचएल भन्ने कम्पनी छ। एमकेएचएल भनेको एमकेएचएल माईखोला हाइड्रो पावर, यो पनि जे होस् बजारमा राम्रै रौनक आउने खालको कम्पनी हो, किनभने यसमा पनि सप्लाई कम छ। सप्लाई कति छ त भन्दा 49% अर्थात् 15,29,568 किता चाहिँ यसको बजारमा सप्लाई छ। त्यस कारणले यो कम्पनीमा पनि ट्रेडको लागि हामीले युज गर्न सक्छौँ। धेरै महँगो पनि छैन, 277 भनेपछि 300 भन्दा तलपट्टिको लेभलमा बाई गर्न सकिन्छ। तथापि अलिकति करेक्सन आयो भने यो लेभलसम्मको अपेक्षा राख्न हामी सुरुमा सक्छौँ। पछिल्लो समय भोल्युमसहित बढेको कारणले ट्रेडरहरूले चाहिँ यसलाई प्रयोग गरेका हुन् कि जस्तो पनि देखिएको छ। केवल ट्रेड गर्ने उद्देश्यले यो कम्पनी पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को छ जोशी छ। जोशीको पनि जम्मा जम्मी 100% सेयरहरू चाहिँ पब्लिक भइसक्दाखेरि पनि जम्मा सेयर सङ्ख्या भनेको 16,90,470 हो, तर यसको फन्डामेन्टल भने फिटिकै राम्रो छैन। त्यस कारणले केवल ट्रेड गर्ने उद्देश्यले स्टप लस राम्रो लगाउन सक्नुहुन्छ भने मात्रै हेर्नुहोला। यो कम्पनी पनि बढ्न थाल्यो भने सुइँकेर जाने गरेको हामीले पाउँछौँ। योभन्दा अगाडि पनि यो लेभलबाट हेर्नुहोस् त कहाँ पुगेको छ यो कम्पनी। यस्तो हुन्छ क्या, जस्तो यहाँबाट उठी 180 82तिरबाट उठाएर यो लेभलमा राम्रैसँग डिस्ट्रिब्युसन भएको छ। सप्लाई कम छ भनेर यहाँ गएर कोही मान्छेले किनेको थियो भने त ऊ त अहिलेसम्म पछारेकै अवस्था छ नि त, लामो समयसम्म एउटा चाहिँ तनावमा बस्यो नि त। त्यस कारणले चाहिँ सप्लाई कम छ ट्रेड गर्छु भन्दैमा जहाँ पाए त्यही किन्नुहुन्न, किनिहाल्यो भने पनि स्टप लस लगाउन चाहिँ बिर्सनु हुँदैन। यो कम्पनी फेरि बढ्न सुरु गरेको छ, ठाडो बढ्छ कि यो कम्पनी जहिले पनि सप्लाई कम भएकै कारणले। अहिले पनि त्यस्तै खालको सिनारियो देखिएको चाहिँ छ यसमा पनि है। अर्को कम्पनी देखिन्छ यसमा कुन छ त भन्दा टिएसएचएल भन्ने कम्पनी छ। टिएसएचएल थ्री स्टार हाइड्रो पावर पनि ट्रेडको लागि राम्रो छ, तथापि अलिकति महँगो भइसकेको छ, मूल्य बढेको छ। इपिएस राम्रै देखिन्छ, पी रेसियो 12, बुक भ्यालुको आधारमा चाहिँ अलिकति राम्रो देखिएन। ट्रेन्ड पुरै बुलिस ट्रेन्डमा छ होइन, हायर हायर र हायर लोको श्रृङ्खला बनाउन गइरहेको छ। यसले पनि अल टाइम हाई बनाउन खोजेको हो कि जस्तो देखिएको छ। एकचोटि यो लेभलमा सप्लाई आउन सक्छ, तत्कालको लागि चाहिँ बाई नगर्नु होला। एउटा करेक्सन आउँदाखेरि बल्ल चाहिँ तपाईँले ट्रेडको लागि हो भने पनि यसलाई किन्ने बारे सोच्दा राम्रो होला जस्तो मलाई लाग्छ है त। त्यसपछि अर्को कम्पनी छ युएचइडब्लुए भन्ने छ। युएचइडब्लुए भनेको अप्पर हेवा खोला हाइड्रो पावर 318 रुपियाँमा कारोबार भइरहेको छ। यसको सप्लाई कति छ त? युएचइडब्लुए को कुल कित्ताको चाहिँ 40% अर्थात् 20 लाख कित्ता चाहिँ यसको पब्लिक सेयर हो। 20 लाख कित्ता भनेको त्यति धेरै होइन, तर अहिले बजारमा 318 रुपियाँमा छ। फन्डामेन्टली सपोर्ट पटक्कै गरेको छैन, इपिएस नेगेटिभ छ, बुक भ्यालु 100 भन्दा पनि तल छ। त्यस कारणले एकदमै सचेत भएर मात्र यस्तो कम्पनीमा हात हाल्नु होला। ट्रेन्ड पुरै बियरिस छ। अब यो लेभलभन्दा माथि 350 भन्दा माथि क्लोजिङ दिएर बस्यो भने मात्रै ट्रेडको लागि यो कम्पनी युज गर्दा बेटर देखियो, होइन भने तल्लो लेभलमा, किनभने यो त ट्रेन्ड त बियरिस ट्रेन्डमा छ। त्यस कारणले फेरि यहीँबाट फेरि अर्को लोवर लो बनाउन पनि त आउन सक्छ। त्यस कारणले यो लेभलमा चाहिँ बाई गर्नु त्यति उपयुक्त देखिनँ है यो कम्पनीको हकमा पनि। त्यसपछि अर्को कम्पनी छ रुरु पनि एउटा सप्लाई कम भएको कम्पनी हो। अहिले चाहिँ रुरुको हकमा चाहिँ के छ भन्दाखेरि पहिला यसको सप्लाई कति छ हेरौँ। रुरुको सप्लाईको कुरा गर्दा यसको जम्मा किताको 20% हो, 9,86,647 मात्रै यसको सप्लाई हो। त्यस कारणले पनि यो कम्पनी पनि माथिल्लो रेन्जमै छ। यो कम्पनी फन्डामेन्टली पनि राम्रो कम्पनी हो, तर लामो समयसम्म यहाँनिर साइडवेज गएको छ। यहाँनिरबाट यसले ब्रेकडाउन दिन खोजेको हो या ब्रेक आउट दिएर माथि जान खोजेको अझै कन्फर्म भइसकेको छैन। त्यस कारण यो जोनमा किन्न चाहिँ अलिकति रिस्की नै देखेको छु मैले। ब्रेकडाउन दियो भने चाहिँ अलिक खतरा हुन्छ। ब्रेकडाउन किन दिन सक्छ त भन्दा यसको 5-6 महिनामा चाहिँ लकिङ पिरियड खुल्दैछ, त्यस कारणले दिन सक्छ कि भन्ने एउटा खतरा हो, नत्र भने फन्डामेन्टली चाहिँ राम्रो कम्पनी हो है। ब्रेक आउट नै दिएर माथि जानुपर्ने हो यो कम्पनीले चाहिँ। त्यसै गरी अर्को कम्पनी छ रुरुपछि एनएसडिएल भन्ने छ। यसको 100% चाहिँ पब्लिक सेयर हुँदा पनि 33,59,265 किता मात्रै सप्लाई छ है यो कम्पनीको। Nepal hydro developers limited भन्ने छ, 382मा छ, अलिकति बढ्यो पछिल्लो समय, ब्रेकआउट दिएर गएको छ। अल टाइम माफ गर्नु होला, यो लेभलबाट यस्तो छ। अब यहाँनिर चाहिँ किन्नु मैले सजेसन दिन सकिनँ मैले। यो लेभलमा सप्लाई जोनमा छ, यहाँनिरबाट सप्लाई भएर तल आउन सक्छ। सर्किट लागेर बढेको जस्तो देखियो पछिल्लो दिनमा, कति पर्सेन्टले बढेको, 10% नै रहेछ, सर्किट नै लागेर बढेको रहेछ। अब यहीँनिरबाट सप्लाई जोन छ कि भने योभन्दा माथितिर भनौँ न 400 भन्दा माथिको लेभलमा क्लोजिङ दिएर बस्न थाल्यो भने इन्ट्री गर्दा बेटर हुने भयो, कि भने चाहिँ यसमा एउटा करेक्सन आएर किन्दा बेटर हुने भयो है यो कम्पनीको हकमा। यो कम्पनी भने सप्लाई पनि कम भएको, फन्डामेन्टल पनि स्ट्रङ रहेको कम्पनी हो। यसले निरन्तर लाभांश पनि दिँदै आएको छ, अहिले पनि लाभांश दिएको थियो, बुक चाहिँ क्लोज भइसक्यो। तथापि हरेक आर्थिक वर्षमा लाभांश पनि धेर थोर दिने गरेको कम्पनी हो, फन्डामेन्टली स्ट्रङ पनि छ है। त्यस कारणले यो कम्पनीलाई पनि विशेष वाच लिस्टमा राख्न तपाईँले सक्नुभयो है त। त्यसै गरी अर्को कम्पनी छ बिएचडिसी भन्ने कम्पनी छ। बिएचडिसी भन्ने कम्पनी पनि फन्डामेन्टल पनि राम्रो भएको प्लस अब सप्लाई पनि कम भएको कम्पनी हो। यो कम्पनी पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। बिएचडिसी चाहिँ तपाईँले हेर्नुहुन्छ भने यसको सप्लाईको कुरा गर्दा 25% हो, 26,25,000 हुन आउँछ बिएचडिसीको सप्लाई। धेरै मान्न भएन यसलाई चाहिँ, त्यति धेरै होइन यो भनेको चाहिँ। यसले चाहिँ यो लेभल ब्रेकआउट दिन खोजेको जस्तो देखिएको छ। त्यसपछिको टार्गेट चाहिँ 413तिर छ। हामीले यतातिर हुँदाखेरि यो कम्पनी चाहिँ एकदमै रिकमेन्ड गरेका थियौँ, तथापि अझै पनि सानोतिनो करेक्सन आउँछ भने बाईको लागि नै रिकमेन्ड रहन्छ यो कम्पनीको हकमा चाहिँ। मैले पहिलो टार्गेट यतातिर यो लेभल भनौँ, त्यसपछि दोस्रो टार्गेट यहाँ र हामी चाहिँ मिड टर्मसम्म कमसेकम यो लेभलसम्म कुर्ने भनेर राखेका छौँ। ट्रेडको लागि यो कम्पनी बेस्ट देखेको छ, फन्डामेन्टल पनि राम्रो छ। यो इपिएस चाहिँ यसमा फरक देखाएको छ, रिपोर्टमा चाहिँ 5 रुपियाँ समथिङ कति छ, जे भए पनि यसको बुक भ्यालु पनि राम्रो छ। लाभांश पनि दिएको थियो यसले चाहिँ आर्थिक वर्ष 77-78मा, यो आर्थिक वर्षमा पनि दिन सक्छ, 78-79मा पनि दिएको छ, 79-80मा पनि दिन सक्ने सम्भावना पनि छ। फन्डामेन्टल्ली पनि सपोर्ट गरेको कारणले, सप्लाई पनि कम भएको कारणले यो कम्पनी पनि ट्रेडको लागि राम्रो देखेको छु है मैले चाहिँ। त्यसै गरी अर्को कम्पनी छ डोर्दी। डोर्दी पनि बजारमा अब ट्रेडरहरूले चाहिँ एकदम युज गरिरहेको कम्पनी हो। तपाईँ डोर्दीलाई पनि हेर्न सक्नुहुन्छ। डोर्दीको कुरा गर्दा 250मा छ, सस्तै छ, अझै खासै धेरै महँगो भइसकेको अवस्था छैन। यसले यो लेभलमा चाहिँ करेक्सन दिन्छ कि भनेको दिएन। अब यो लेभलमा करेक्सन दिएन भनेपछि अर्को करेक्सन लेभलमै छ, योबाट थोरै करेक्सन आउँछ भने पनि एउटा बाइङ अपर्च्युनिटी हुन्छ, वाच लिस्टमा राख्नु होला। सप्लाई कम भइकन पनि खासै महँगो नभएको, फन्डामेन्टली पनि ठिकै रहेको कम्पनी हो। इपिएस 10 छ होइन, बुक भ्यालु पनि 100 भन्दा माथि छ भनेपछि एकदम डराउनु चाहिँ परेन। यो कम्पनीमा पनि बढोत्तरी आउँदाखेरि चाहिँ राम्रो नै बढोत्तरी आउने गर्छ, अहिले पनि ठाडो नै बढेको छ, भोल्युम पनि आइरहेको छ। त्यस कारणले अब यो लेभलमा एकचोटि हेरौँ, यो लेभलमा कस्तो रियाक्सन दिन्छ, यसलाई पनि ब्रेक आउट गरेर दिन्छ जान्छ भने त यो कम्पनी फेरि उही 300को लेभलतिर अथवा यो लेभलतिर पनि जान सक्छ। पहिला पनि यसलाई ठाडै बढाएर माथितिर लगेको अवस्था चाहिँ थियो है। यसको सप्लाई कति छ भन्दाखेरि डोर्दीको 28% हो, जसअनुसार 29,51,929 किता हुन आउँछ। अर्को कम्पनी डोल्टी छ, तपाईँले डोल्टीलाई त देख्नुभयो। अब सप्लाई कम भएको के असर हुन्छ भन्ने कुरा गर्दा यो डोल्टीलाई हेरेर थाहा हुन्छ अब कसरी बढेको छ है। यो अल टाइम हाईलाई पनि ब्रेक गरेर माथितिर गयो। अब करेक्सन आउँछ भने किन्ने अवसर सम्झिनु होला, सप्लाई कम भएको ट्रेडको लागि मात्रै है, ट्रेडको लागि मात्रै।
तत्काल इन्ट्रीको लागि कुनै रिकमेन्ड छैन, किनभने यसरी माथि गएको कम्पनी कहाँ जान्छ थाहा चाहिँ हुँदैन, तर पनि कुनै पनि बेला सप्लाई आएर चाहिँ यो हेभिली डाउन पनि हुनसक्छ। त्यस कारणले चाहिँ तत्कालको लागि चाहिँ कुनै रिकमेन्डेसन छैन यसमा। सप्लाई चाहिँ कम छ भनेर मात्रै तपाईँहरू माझमा राखेँ मैले। 16% हो, जसअनुसार 16,09,449 498 किता हो। अर्को कम्पनी रहेको छ राप्ती। राप्ती पनि अलिक कम सप्लाई भएकै कम्पनीमा पर्छ, नयाँ आइपिओबाट आएको आरएचजिसिएल 229मा छ यसको मूल्य चाहिँ हैन, धेरै बढिसकेको अवस्था छैन, तल्लो लेभलमै छ, अलिकति त बढ्यो, करिब 200बाट 30 रुपियाँ जतिको बढेको देखिन्छ। अब यो लेभलमा अलिकति करेक्सन आउनुपर्ने आइ पनि सकेछ, एउटा रातो क्यान्डल बनेछ, घटेर फेरि अब तल आउँछ, यो लेभलमा आउँछ भने फेरि किन्ने अवसर हुन्छ। तथापि अब 1-2 दिन यही लेभलमा खेलेर फेरि माथि जाने नै सम्भावना मैले देख्छु। अब फन्डामेन्टली खासै राम्रो छैन, ट्रेडको लागि यो कम्पनी हेर्न सकिन्छ। यसको सप्लाईको कुरा गर्नुहुन्छ भने 52% हो, 31,86,528 कित्ताको सप्लाई चाहिँ बजारमा छ। यसलाई पनि ट्रेडको लागि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसरी आज हामीले तपाईँलाई ट्रेड गर्नको लागि उपयुक्त हुने सप्लाई कम भएका 19वटा हाइड्रो पावर कम्पनीको बारेमा जानकारी राख्यौँ। त्यसमध्ये पनि अब तपाईँले हेर्न सक्नुहुन्छ, डोर्दी धेरै नबढिसकेको अवस्था, बिएचडिसी होइन, एनएचडी स्ट्रङ प्लस अब चाहिँ स्ट्रङ पनि भएको प्लस सप्लाई पनि कम भएकोमा पर्यो। यसलाई अलिकति पछि, अहिले तत्काल त होइन, अलिकति बढेको छ, करेक्सन आउँदा हेर्न सक्नुहुन्छ। रुरु पनि त्यस्तै छ। धेरै जसो कम्पनीहरू एसियन हाइड्रो पावर पनि राम्रै देखियो। अब रावा त छँदैछ होइन, अहिले ब्रेकआउट दिने चाहिँ चान्स बढी देखिरहेको छु मैले। लगायतका कम्पनीहरू चाहिँ तपाईँहरूले यसमध्ये रोजेर होइन, मतलब कि यदि तपाईँ ट्रेडर हो भने अथवा ट्रेड गर्ने उद्देश्य सर्ट टर्मको लागि कम्पनीहरू खोजिरहनु भएको छ भने यो लिस्टबाट रोज्नुभयो भने तपाईँलाई बढी बेटर हुन्छ कि, किनभने सप्लाई कम छ, तत्काल प्रमोटर सेयरको लकिङ पिरियड पनि खुल्दैन, प्रायः जसो नयाँ छन्। त्यस कारणले यो लिस्टबाट अझ यसबाट पनि तपाईँले फन्डामेन्टल पनि राम्रो भएको अघि हामीले देखाइसक्यौँ, कतिपय फन्डामेन्टल राम्रा भएका पनि फेरि भिडियोलाई चाहिँ ब्याक गरेर तपाईँले हेर्न सुन्न सक्नुहुन्छ होइन। अब तपाईँ आफैले पनि यत्तिको हेरिसकेपछि अब नम्बर अफ सेयर पनि कति छ तपाईँले देख्नुभयो, लिस्टेड सेयर, त्यसमध्ये कति प्रतिशत पब्लिक छ, अनि बजारमा कारोबार यति किताको मात्रै हुने भयो कि यो पब्लिक सेयरको मात्रै, अरू त लक भएर बसेको छ प्रमोटरको त, त्यसकारण यति किता मात्रै सप्लाई छ। अहिले मूल्य कति छ, त्यसको फन्डामेन्टल अवस्था कस्तो छ तपाईँले हेरेर अब हामीले अघि भनेको सजेसनलाई मानेर भए पनि भयो अथवा तपाईँ आफै पनि डिसिजन लिन सक्नुहुन्छ यो लिस्टको आधारमा। त्यस कारणले मैले आज लिस्ट नै बनाएर लिएर आएको छु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आगामी दिनहरूमा चाहिँ तपाईँले कस्तो भिडियोको अपेक्षा राख्नुभएको छ कमेन्ट गर्नुभयो भने त्यो हिसाबले हामीले सकेसम्म बनाउने प्रयास चाहिँ गर्नेछौँ। भोलि बिहानको लागि कुनै तपाईँलाई चाहिँ जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला। हामीले भोलि बिहानको सेगमेन्टमा चाहिँ तपाईँका जिज्ञासाहरू समेट्नेछौँ। Thanks for watching. कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सेयर बजारसम्म विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियोलाई यति मेहनत गरेर भिडियो बनाएका छौँ, एउटा लाइक गरिदिन नबिर्सिनुहोला र तपाईँका साथीहरूमाझ पनि तपाईँले यो हाम्रो भिडियो सेयर गर्न पनि सक्नुहुन्छ। यति भन्छु र ओझेल पर्छु। नमस्कार, शुभ समय।